के अरे? काका सन्चै हुन्छ? फिदिमबाटै हुनुहुँदो रहेछ। यहाँको भ्यूहरू पनि तपाईँहरूलाई राख्दैछु। त्यो पर देखेको चाहिँ महावीर भनिन्छ। र यहाँनिर चाहिँ पानी पनि अलिक अलिक सङ्घर्ष गरेर ल्याएको छ नि त यहाँनिर फिदिमको लागि खानेपानी चाहिँ यो भिर काटेर। हाम्रो पाँचथरमा पनि यस्तो छ तपाईँहरू। सो अहिले चाहिँ हामी यो उसके गाउँलाई छोडेर हामी जाँदैछौँ। Guys, welcome back my YouTube channel Rajan vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ म यो पाँचथरको यो सुन्दर ठाउँ अनि यहाँको भिडियोहरू तपाईँहरूमाझ राख्दैछु। भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि सो आज चाहिँ हामी राइडमा निस्किसकेको छौँ, देख्न सक्नुहुन्छ। सो फाइनल्ली अहिले चाहिँ हामी यो ट्री स्टेटतिर जाँदैछौँ अनि त्यहाँको भ्यूहरू तपाईँहरूलाई म देखाउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। सो अहिले चाहिँ हामी शनिबारेमा छौँ अनि ट्री स्टेट जानको लागि चाहिँ यता देब्रेपट्टि मोड्नुपर्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब हामी ट्री स्टेटतिर अगाडि बढ्दैछौँ अनि ड्राइभ गर्दैछ। आज चाहिँ धेरै लङ समय पछाडि मैले साथी पनि भेटेको छु। अनि साथी चाहिँ सोम कुमार खवास, ऊ चाहिँ अहिले आर्मीमा कार्यरत छ। अनि हामी चाहिँ अहिले यो लङ समय पछाडि भेटेको पनि। यहाँ चाहिँ नवीनले पनि ड्राइभ गर्न आँटेको छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले चारजना भइएको छ, देख्न सक्नुहुन्छ। बिस्तारै हिँडे बिस्तारै। सो अनि यहाँको मनोरञ्जन भ्यूहरू चाहिँ तपाईँहरूमा देखाउँदैछु। अनि म आज ट्री स्टेटतिर जाँदैछु अनि त्यहाँको भ्यूहरू तपाईँहरूमा राख्ने नै छु आज चाहिँ। अनि नवीन सरले पनि ड्राइभ गरिरहनु भएको छ अनि यता सोम सरले पनि ड्राइभै गरिरहनु भएको छ। हामी भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, के कस्तो हुन्छ जानकारीको लागि यसो कमेन्ट गर्नु होला। अनि यहाँको सुन्दर भ्यूहरू चाहिँ देख्न सक्नुहुन्छ, कस्तो दामी छ है। आमामा, पहाड भनेको त पहाडै हो नि, बबाल बबाल छ। बिस्तारै हिँड्न, टर्निङ छ भन्छु। यसले मार्छ होला, नवीनले मार्छ होला। बिस्तारै हिँड्न। म त यस्तो हुँदा त डर लाग्छ नि। चिप्लिन्छ है यो टायर एकदम पल्टेछ। ओ यहाँ आएको देख्न सक्नुहुन्छ तपाईँहरूले है। नवीन सर पनि आइरहेछन् पछाडिबाट। घाम फेरि कस्तो, बिस्तारै हिँड्न। होइन होइन, बिस्तारै हिँड। नवीनले अनि यो भ्यूहरू तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो सुन्दर छ है। अनि आज हामी ट्री स्टेट जानेछौँ, त्यहाँनिर चाहिँ अलिकति अफरोड पनि जानुपर्ने हुन्छ। अनि त्यही हो गाइज, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। हजुरबुवाले चाहिँ त्यहाँनिर नवीन सरलाई सिकाउँदै हुनुहुन्छ। नवीन सरले भर्खर भर्खरदेखि ड्राइभ गर्नुभएको हो नि त, अनि त्यही भएर सिकाउँदै हुनुहुन्छ। यसले त मारेरै छोड्नु रहेछ। बिस्तारै नै अब यहाँदेखि उकालो जानुपर्ने हुन्छ अफरोड। सो अहिले चाहिँ हामी यो अफरोडतिर जानुपर्ने हुन्छ। यता चाहिँ सिधै गयो भने नाम्दो खोला हुँदै हुँदै गइछ भने यता माथि चाहिँ हामी ट्री स्टेटतिर जाँदैछौँ। अनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला।
अन्तिमसम्म चाहिँ हेर्न नभुल्नु होला है।
मिस्टर शर्मा घर पाँचथर। राम्ररी देखाइदिए है क्यामेरा एङ्गल। ल अहिले चाहिँ हामी निकै अफरोडमा छौँ नि त। अनि अघि चाहिँ सोम सरले ड्राइभ गर्नुभयो भने अहिले मैले गर्दैछु। केही कुरा।
बाटै थाहा थिएन नि त। अनि यहाँ चाहिँ रङ बाटो आइएछ, अब फेरि फर्किनु पर्ने हुन्छ।
यही बाटो होइन र उता जाने? कि यहाँदेखि हिँड्दै पो जानुपर्ने हो कि?
हामी चाहिँ फेरि अब ओह्रालोतर्फ जाँदैछ, यता ओह्रालो ओह्रालो छ हजुर, हेर्नुहोस् यहाँनिर बाटो अलिकति
बाटो डेन्जर
सुन्दर ठाउँ देखाएर कता हाँकेर जानु छ कहाँ जाने?
सो अहिले चाहिँ हामीले यहाँनिर बाइक राखेर अब यहाँदेखि पैदल मार्गबाट यो मार्ग हुँदै हुँदै जानुपर्ने हुन्छ। अनि चिया फ्याक्ट्री चाहिँ यहाँनिर छ, देख्न सक्नुहुन्छ। उतादेखि उत्पादन भएर यहाँनिर चाहिँ बनेर तयार भएर उता अमेरिका पनि जान्छ अरे यहाँको चिया। अनि हामी अब यो मार्गबाट जाँदैछौँ। अनि माथि चाहिँ हामी चाहिँ चारजनाको टोलीमा छौँ। अनि भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परे एक लाइक र एक सब्सक्राइब गर्न नभुल्नुहोला। यता पर देख्नुभएको, यो पर देख्नुभएको फिदिम बजार रहेको छ भने हामी यो हाइवे हुँदै हुँदै आएको हो।
टाढा पर्छ नि यहाँबाट। 10 मिनट हो भने चाहिँ कति सेकेन्ड भयो? 10 मिनटको 10:33। अनि एउटा चाखी हेरौँ है यो।
नचाखौँ न हौ।
पर हजुरले बाइक लिएर गयो
ए सो यहाँ परको तारा गिर्जाहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। मलाई चाहिँ अलिकति सास बढिरहेको छ यो उकालोमा हिँड्दाखेरि। यहाँ हाम्रो हजुरबुवाले चाहिँ किम्बो खाँदै हुनुहुन्छ।
खानेपानी हो यो, खाना पिउने पानी
नवीन सरले यहाँ पानी खाँदै हुनुहुन्छ यो उकालो बाटोमा चाहिँ भैँसीले खाए जस्तो।
भैँसीले खाए जस्तो।
अनि हामी यो स्काई डोम हेर्न हिँडिरहेको छौँ। अनि यहाँको भ्यूहरू चाहिँ देख्न सक्नुहुन्छ, फुलहरू कति राम्रो छ है। अनि आज वेदर पनि निकै राम्ररी खुलेको छ। अनि यो चाहिँ यस्तो ठाउँमा छ नि त।
नहिँड्नेलाई चाहिँ 2 मिनट भन्नु तपाईँले।
अनि खानेपानीको पाइप चाहिँ देख्न सक्नुहुन्छ, यसरी ल्याइएको रहेछ यो भिरको बाटो हुँदै हुँदै। यता पर यो फिदिम बजारको भ्यूहरू देख्न सक्नुहुन्छ। त्यो माथिको चाहिँ गढी भन्ने स्थान हो। फिदिम बजार चाहिँ ठ्याक्कै छेलिएको छ यो डाँडाले। बाबु किन रोको? यो पर देख्नुभएको चाहिँ महावीर। अनि
उसमा चढेर होइन
यहाँनिर त झर्ना पनि पो बनाएको छ त। यो उकालो बाटोबाट जानुपर्ने हुन्छ हामी चाहिँ। अनि माथि नै त्यो स्काई डोम भएकोसम्म चाहिँ सडक पुगेको छैन। अनि त्यहाँ यहाँ चाहिँ पैदल मार्गबाट जानुपर्ने हुन्छ। यहाँ हाम्रो सोम सर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर बडी सो गरिरहनु भएको छ।
Photo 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 के नवीन फोटो एकदम रमाइलो लागिरहेछ।
army हो नि त हो। अनि कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ होइन? सो यहाँनिर चाहिँ फोटो खिच्ने कार्यक्रम चलिरहेछ। हजुर र त्यहाँनिर हुनुहुन्छ, सानो देखिँदो रहेछ सोम खवास यहाँ हुनुहुन्छ, क्यामेराम्यानमा नवीन सर हुनुहुन्छ। मेरो हालत यस्तो छ, गर्मी छ, ज्यादा गर्मी छ। अनि यो पर देख्नुभएको महावीर हो। हामी स्काई डोममा पुग्न आँटिसकेका छौँ।
लु
अनि यो चाहिँ चियाबारीको बिचमा देख्न सक्नुहुन्छ स्काई डोम।
भन्दो रहेछ। मलाई चाहिँ राम्ररी प्रोनाउन्सिएसन गर्नै आइरहेको छैन। यो चाहिँ यो परको महावीर देख्न सक्नुहुन्छ।
काठ लागेको थियो।
अनि
जानु न ए।
फोटोहरू पनि छ। स्काइडोम आइपुगिसकेको छौँ हामी चाहिँ। अनि मैले राम्ररी प्रोनाउन्सिएसन गर्न जानिरहेको छुइनँ। चिया बारीहरू देख्न सक्नुहुन्छ, कति सुन्दर सुन्दर छ है। अनि यहाँ चाहिँ चाबी लगाइराखेको रहेछ।
यतादेखि चाहिँ देखिन्छ।
खै कताबाट राम्रो आउँछ घुमा त?
पर्दा पनि लगाएको रहेछ नि त।
भित्र पर्दा पनि छ।
पाँचथरको यो सुन्दर ठाउँ यो स्काइडोममा आइपुगिसकेको छु। अनि यहाँको भिडियोहरू तपाईँहरूमाझ राख्दैछु, भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि यहाँनिर चाहिँ निकै सुन्दर छ नि त यहाँनिरको यो ठाउँहरू चाहिँ। अनि स्काइडोमहरू चाहिँ 1 2 3 4 5वटा डोमहरू पनि रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पारिको भ्यूहरू पनि एकदम आकर्षक भ्यूहरू देख्न सकिन्छ यहाँदेखि चाहिँ। अनुभव सो हामी चाहिँ यहाँभित्र प्रवेश गर्नु मिल्दैन रहेछ, यहाँ चाहिँ विशेष टुरिस्टहरूको लागि मात्र रहेछ।
यहाँदेखि दामी देखिन्छ।
अनि यहाँ बाहिरदेखि तपाईँहरूलाई देखाउँदैछु।
एसीवाला रहेछ यो।
एसी चाहिँ कहाँ छ हौ जामा?
ऊ माथि टाउको
पुरै आकाशमा हेरेर
त्यो मुला बोल हो।
एसी लाउनु पऱ्यो भने त कहाँदेखि लाउँछ नि?
के छ?
क्यामेरा सबै रहेछ नि त। एसी लाउनु पऱ्यो भने त कहाँदेखि हुन्छ त?
एसी जामा लाउने अनि एसी लगाउनु पऱ्यो भने भित्र एसी राख्ने हो।
ऊ चाहिँ अलिक रमाइलो गर्नु खोज्छ नि त हाम्रो साथी। अब बच्चैदेखि हामी चाहिँ अब सँगै हुर्केको भनौँ न, स्कुल पनि एउटै पढेको। अहिले ऊ चाहिँ आर्मीमा जागिर खान्छ भने हामी चाहिँ अब यत्तिकै हो होइन। अनि स्काई डोम भन्छ अरे यसलाई, मलाई राम्ररी प्रोनाउन्सिएसन गर्न आइरहेको छैन। यहाँको भ्यूहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, बबाल छ, बबाल छ, बबाल।
राजन आऊ त, पर आऊ त्यहाँ सिसामा।
ए हो।
राजन आऊ।
सो यहाँको सिनहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यता फोटो खिचिरहनु भएको छ हाम्रो हजुरबाहरूले, यहाँ नवीन सरहरूले फोटो खिचिदिरहनु भएको छ। अनि यहाँ परको चाहिँ महावीर तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पानी पनि अलिक अलिक सङ्घर्ष गरेर ल्याएको छ नि त यहाँनिर फिदिमको लागि खानेपानी चाहिँ यो भिर काटेर ल्याएको छ। अनि यो बाटोहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ निर्माण हुँदैछ। यहाँको सिन चाहिँ एकदमै बबाल देख्न पाइन्छ क्या यहाँनिरको। अनि हाम्रो पाँचथरमा पनि यस्तो छ। तपाईँहरूलाई मैले यो देखाइरहेको छु भिडियोको माध्यमबाट। तपाईँहरू कति आउनु पाउनु भएको छ, आउनु पाउनु भएको छ भने ठिकै छ, तपाईँहरूलाई थाहा छ। नभए अब आउनु पाउनु भएन भने पनि यो भिडियोको माध्यमबाट हेरेर मनोरञ्जन लिनुहोला। तपाईँहरूलाई मैले भिडियोको माध्यमबाट देखाइरहेको छु। सो यहाँको सुन्दर भ्यूहरू चाहिँ राखेर हामी चाहिँ अहिले फर्किँदैछौँ, देख्न सक्नुहुन्छ। अनि यहाँ यति राम्रो ठाउँ छ, हामी चाहिँ यहाँनिर निकै बेरै भयो नि त आएको, आएर यहाँनिर बसेर भिडियो सिडियो गरेर फोटोसोटो खिचेर हामी फर्किँदैछौँ।
म एउटा भिडियो बनाउँछु। त्यो डाइरेक्ट होइन, यहाँ बोल्नु, यो मलाई अलिक बोल्न आयो। डुम कि के अरे? Sky dome, sky dome.
तपाईँहरूलाई मैले यहाँको भ्यूहरू चाहिँ राखेर म अहिले फर्किँदैछु। अनि के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामी चाहिँ यो स्काई डोममा भिजिट गरेर हामी फर्किँदैछौँ अहिले। अनि के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला। यहाँनिर चाहिँ बस्नु नमिल्दो रहेछ, हामी चाहिँ विशेष गरी टुरिस्टको लागि बनाइएको रहेछ, निकै खर्च गरेर बनाइएको छ नि त योनिर। यहाँदेखि चाहिँ खुल्ला आकाश हेरेर सुत्न सकिन्छ। अनि यता पर देख्नुभएको चाहिँ यो महावीर, यहाँनिर चाहिँ फिदिम बजारमा पानी ल्याउनलाई निकै सङ्घर्ष गरेर यो ठाउँबाट पानी पनि ल्याइएको हो। अनि त्यही हो गाइस, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। भिडियो मन परे एक लाइक र एक सब्सक्राइब गर्न नभुल्नु होला। हिँड हिँड हिँड, म भिडियो बनाउँदै आइरहेको छु।
त्यो बनाउँदै होइन, त्यो क्यामेरा खोल।
यहाँनिर सोम सरले चाहिँ निकै हतार गरेर आएको छ।
योगेन्द्र गौतम साथी आएको छ, फ्रेन्ड, हाम्रो बेस्ट फ्रेन्ड पहिला बालपनको। छिटो छिटो जानुपर्ने भएर कुदाउँदैछु हजुर म चाहिँ।
अनि यहाँ चाहिँ फिदिमदेखि नै आउनु भएको रहेछ बहिनीहरू पनि, अनि हजुरबा, अनि त्यस पछाडि नवीन सर, अनि त्यस पछाडि म, अनि त्यस पछाडि सोम खवास, हामी चारजना आइएको थियौँ।
सोम खवास।
हिँड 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 हिँड। सो यतादेखि चाहिँ सनलाइट पर्दो रहेछ, अनि त्यति राम्रो भ्यू देखेन। हामी चाहिँ फर्किँदैछौँ, घाम लागेको छ मस्त।
कता जाने हो हामी? अब फिदिम जाने कि यता माथि जाने?
खै हजुरआमाले के भन्नुहुन्छ?
के दाजु?
सो अहिले चाहिँ हामी स्काई डोम हेरेर फर्किँदैछौँ, देख्न सक्नुहुन्छ। अब हामी यो शनिबारेमा अवस्थित यो धाननाथ क्याफे पनि जानेछौँ, अनि त्यहाँसम्मको मनोरञ्जन भ्यूहरू तपाईँहरूलाई राख्ने नै छु। यहाँनिर यो स्काई डोम हेर्नु आउँदा चाहिँ यहाँ मासतिरसम्म चाहिँ गाडी नै आउँछ, मजाले मोटर बाटो पुगेको छ होइन। अनि त्यहाँदेखि चाहिँ हिँड्ने मान्छेलाई 10 मिनट, नहिँड्नेलाई पनि 15-20 मिनट जति हिँडेपछि माथि पुग्न सकिन्छ, त्यस्तो धेरै छैन। अनि यहाँ परको सुन्दर भ्यूहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि अघि आउँदा चाहिँ मैले ड्राइभ गरेँ भने अहिले जाँदा सोम सरले ड्राइभ गर्दै हुनुहुन्छ। त्यही हो गाइस, हालत है। यो चाहिँ आफ्नो गाउँ, यहाँ परको देख्नुभएको चाहिँ महावीर हो।
त्यही हो गाइज, अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो?
अनि यो एक टर्निङ मासतिरको भ्यू हो।
अनि नेक्स्ट ब्लगमा भेट्नुपर्छ। आजको ब्लग चाहिँ म यहीँ बिताउँदैछु।
यहाँ तलदेखि त भेटिहालिन्छ हाइवे, त्यत्रो धेरै कुद्नु पर्दैन यहाँदेखि चाहिँ।
सो कमेन्ट गर्नुहोला के कस्तो लाग्यो। त्यतिन्जेलको नेक्स्ट ब्लगसम्मको लागि तपाईँहरूमा बाई बाई।
आफ्नो ट्र्याकमा हिँड्ने यतापट्टि, ए उँधोपट्टि त उँधोपट्टि। यो दाइले कस्तो रङ गर्नुभएको।
काका सन्चै हुन्छ?
अनि त्यही हो गाइज, अब नेक्स्ट ब्लगमा भेट्नुपर्छ। अनि आजको ब्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो सो कमेन्ट गर्नुहोला। अब नेक्स्ट ब्लगमा भेट्नुपर्छ। त्यतिन्जेलसम्मको लागि चाहिँ तपाईँहरू माझमा म।
खत्म, bye bye, tata, good bye, गया।